दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेसको संसद अवरोध जारी छ, तर गृहमन्त्री रवि लामिछानेले 77वटै जिल्लामा सुशासनको सुरुवात गरेका छन्। मिटर ब्याजबाट पीडित जनताको गुनासो सुन्नको निम्ति डेस्क स्थापना गर्ने भनेर 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई गृह मन्त्रालयको तर्फबाट परिपत्र गरिएको छ। यो परिपत्रले एक किसिमबाट जनयुद्धकालीन जनअदालतको झझल्को पनि दिन सक्छ। जनअदालतले गाउँ गाउँमा लुटेराहरूका विरुद्धमा जनताको उजुरी सुन्ने गर्थ्यो, तत्काल एक्सन गर्ने गर्थ्यो जनअदालतले। जुन जनअदालतको प्रमुख थिए डाक्टर बाबुराम भट्टराई। तमाम घटनाहरू सुन्ने गरिन्थ्यो, तमसुकहरू च्यातिए, वित्तीय निकायहरू लुटिए, खास गरेर साना किसान तथा विकास आयोजना भनेर कृषि विकास बैंक मातहतका निकायहरू गाउँ गाउँमा खडा गरिएका थिए। ती निकायहरूबाट जनता शोषित र पीडित भएका थिए। जनतालाई शोषण गर्नेहरू विरुद्ध जनअदालत आक्रामक हुने गर्थ्यो, निर्णय गर्थ्यो र ती निकायहरूमा लुटपाट गर्ने काम गरिन्थ्यो। त्यसलाई लुटपाट नै भन्नुपर्दछ। सरकारी निकायहरूमा जनताले आक्रमण गरेर लुटपाट गर्दा तमसुकहरू च्यातिन्थे, जग्गाधनी पूर्जाहरू च्यातिन्थे, नगद लुटिन्थे र रासायनिक मलहरू जनतालाई वितरण गरिन्थ्यो। अब त्यो खालको प्रवृत्ति सुरुवात नहोला, तथापि सरकार मातहतबाटै जनअदालत जस्तै झझल्को दिने मिटर ब्याजी पीडितहरूको गुनासो सुन्ने निकाय भनेर गृह मन्त्रालयले 77वटै जिल्लामा स्थापना गर्ने निर्णय गर्यो, प्रतिपत्र समेत गरिसकेको छ। नेपाली कांग्रेस गृह मन्त्रालयको यो अभियानबाट पनि झस्किरहेको छ, किनभने नेपाली कांग्रेसको राजनीतिक आदर्श यस्तो राजनीतिक आदर्श हो जुन राजनीतिक आदर्शले यस्तै मिटर ब्याज लगानी गर्ने लुटेराहरूको संरक्षण गर्छ, सहकारीका लुटेराहरूको संरक्षण गर्छ, लघुवित्तका लुटेराहरूको संरक्षण गर्छ र चर्को ब्याजमा जो कर्जा लगानी गर्छन् उनीहरूको पनि संरक्षण गर्छ। नेपाली कांग्रेसको राजनीतिक आदर्शै यही हो। त्यसकारण नेपाली कांग्रेसले अब गृहमन्त्री रवि लामिछानेका विरुद्धमा थप आक्रामक गतिविधिहरू सुरु गर्नेछ भनेर अनुमान गर्न कठिन छैन। नेपाली कांग्रेस आत्तिएको छ यही कारणले सर्वत्र गाउँ गाउँमा अब लघुवित्तका र मिटर ब्याज लगानी गर्ने लुटेरा साहु महाजनहरू आक्रान्त हुनेछन्, गिरफ्तारीमा पर्नेछन्। गृहमन्त्री रवि लामिछानेको यो आक्रामक कारबाहीले ती लुटेरा साहु महाजनहरू जो नेपाली कांग्रेसका स्थानीय पार्टीका जिम्मेवार पदाधिकारीहरूबाट पनि संरक्षित रहेका हुन्छन्, उनीहरू विरुद्ध लक्षित कारबाही हुनेछ यो निश्चित रूपमा। हुन त राजनीतिक रूपमा नेपाली कांग्रेस पार्टीका विरुद्ध कारबाही लक्षित हुँदैन, यो सोच्नै नसकिने कुरा हो। तर नेपाली कांग्रेस त्यस्तै लुटेरा साहुहरूको पार्टी हो, त्यस्तै लुटेरा साहुहरूलाई संरक्षण गर्ने राजनीतिक आस्था रहेका नेता कार्यकर्ताहरूको पार्टी हो। त्यसकारण नेपाली कांग्रेसले यो कार्यक्रम पनि जो 77वटै जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई अख्तियारी दिएको छ गृह मन्त्रालयले, यो अभियानलाई पनि नेपाली कांग्रेसले आफ्नो पार्टीका नेता कार्यकर्ताको विरुद्धमा लक्षित अभियान भनेर संसदमा आवाज उठाउन कति बेर छैन। किनभने हामीले सुनिरहेका छौँ, चर्चित विषय छ एउटा, चुनावमा विजय हासिल गर्नको निम्ति बम निर्माण गर्दै गर्दा बम विस्फोट भयो र केही मानिसहरू घाइते भए। ती घाइते भएका अर्धमृत भन्नुपर्छ, ती व्यक्तिहरूलाई उठाएर इँटा भट्टाको आगोमा लगेर हालियो र तिनीहरूलाई सखाप गरियो, खरानी बनाइयो। त्यो अभियोग लागेका नेता को छन् त भनेपछि नेपाली कांग्रेसका नेता छन् अफ्ताब आलम नाम गरेका। यस्ता खालका आपराधिक चरित्रका नेताहरू नेपाली कांग्रेसको आश्रयमा बसेका हुन्छन्।
नेपाली कांग्रेसको आवरणमा बसेका हुन्छन्। त्यसकारण यस्ता खालका आपराधिक चरित्र भएका व्यक्तिहरू जब कारवाहीमा पर्न थाल्छन् त्यति बेला नेपाली कांग्रेस छटपटाउँछ। धेरै पहिलेदेखि ती इँटा भट्टामा अर्धजीवित व्यक्तिहरूलाई लगेर हालेर मार्ने व्यक्ति अहिले कारागारमा सजाय काटिरहेका छन्। उनलाई जेलबाट मुक्त गर्न नेपाली कांग्रेसको माथिल्लो नेतृत्व कृतसङ्कल्पित भएर लाग्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि चर्को दबाब पर्यो। अफ्ताब आलमलाई जेलबाट रिहाई गर्नको निम्ति दबाब पर्यो। त्यो दबाबलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अस्वीकार गरिदिनु भयो। त्यो दबाबलाई यदि बाध्यतापूर्वक प्रधानमन्त्री प्रचण्डले मानिदिएको भए, स्वीकार गरिदिएको भए अहिलेसम्म अफ्ताब आलम जेलबाट बाहिर पनि भइसकेका हुन्थे। जसरी अन्य विभिन्न ज्यानमाराको अभियोग लागेका व्यक्तिहरू राष्ट्रपतिबाट आम माफीको नाटक मञ्चन गरेर जेलबाट रिहाई गरिएको थियो, तीमध्ये एकजना रिगल टाइटल नाम गरेका योगराज ढकाल फेरि सर्वोच्च अदालतको निर्णयबाट जेल पसिसकेका छन्। उनले जेल सजाय काट्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना भइरहेको छ। यसरी सर्वोच्च अदालतले दोषी करार गर्दा गर्दैका व्यक्तिहरूलाई जेलबाट मुक्त गर्न दबाब दिने र तथाकथित कानुनको आधार अपनाएर राष्ट्रपतिबाट आम माफी दिलाएर जेल मुक्त गर्ने काममा निकै बदनाम भइसकेको नेपाली कांग्रेसको नेतृत्व अहिले रवि लामिछानेका विरुद्धमा सहकारीसँग जोडेर उनको राजीनामा माग्दै संसद अवरुद्ध गरिरहेको छ। आफ्ना भ्रातृ सङ्गठनका कार्यकर्ताहरूलाई मसाल जुलुस निकाल्न पठाइरहेको छ, पुतला जलाउन पठाइरहेको छ। मानौ सडक पनि नेपाली कांग्रेसको कब्जामा छ र संसद पनि नेपाली कांग्रेसको कब्जामा छ। चारैतिर नेपाली कांग्रेसले आतंक मचाउने कानुनी अधिकार, वैधानिक अधिकार प्राप्त गरेको छ। यी सबै गतिविधिहरूलाई हेर्दा लाग्दछ वास्तवमै नेपाली कांग्रेसले संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोको रूपमा रूपान्तरित गर्न खोजेकै हो। अन्यथा तमाम खालका आपराधिक व्यक्तिहरूको संरक्षण गर्दै आइरहेको नेपाली कांग्रेसको नेतृत्वले संसदभित्र रवि लामिछानेलाई गृहमन्त्रीबाट राजीनामा गर्न बराबर दबाब दिइरहनु र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोस्ट्रममा उभिएर रवि लामिछानेको प्रतिरक्षामा आफूलाई ठिङ्ग उभ्याउनु र रवि लामिछानेको विरुद्धमा सहकारीसँग जोडिएको कुनै पनि आपराधिक कर्म देखिएन भनेर स्पष्ट रूपमा वकालत गर्नुले के स्पष्ट गर्छ? के प्रधानमन्त्रीको भनाइलाई अवैधानिक मानिदिउँ? प्रधानमन्त्रीले अपराधीको प्रतिरक्षा गरिरहनु भएको छ भन्ने ठान्नु पर्यो? होइन भने प्रधानमन्त्रीको अर्को शब्द पनि त आइरहेको छ। यदि उजुरी गर्दैमा पदमुक्त हुनुपर्ने हो भने, पदबाट राजीनामा गर्नुपर्ने हो भने त्यो मान्यतालाई स्थापित गरौँ, सबै दलहरू बसेर सहमति कायम गरौँ। कसैको विरुद्धमा उजुरी पर्यो भने त्यसले पदीय जिम्मेवारीबाट राजीनामा गर्नुपर्ने कानुनी मान्यता स्थापित गरौँ। के नेपाली कांग्रेस यसमा सहमत हो? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो प्रस्तावमा नेपाली कांग्रेसको जवाब के छ? नेपाली कांग्रेसले जिम्मेवारी बोधका साथ जिम्मेवार प्रमुख प्रतिपक्षको हैसियतबाट यसको जवाब दिनुपर्छ। कांग्रेसले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। उसले संसदीय प्रजातान्त्रिक पद्धतिको सबैभन्दा बलियो हिमायती म हुँ भनेर दाबी गर्ने गर्छ। यदि संसदीय प्रजातान्त्रिक पद्धतिको बलियो हिमायती नेपाली कांग्रेस हो भने नेपाली कांग्रेसले यो पद्धतिको लोकप्रियता कसरी आर्जन गर्ने, यो पद्धतिलाई जनताको बीचमा लोकप्रिय कसरी बनाउने, यसतर्फ पनि गम्भीर बन्न जरुरी हुन्छ। लेनिनले भन्नुभएको थियो, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो संसद। अझ अगाडि बढेर लेनिनले भन्नुभएको थियो, बुर्जुवाहरूको गफ गर्ने अखडा हो संसद। त्यही रूपमा संसदलाई प्रमाणित गर्ने अथवा संसद जनताको निम्ति काम गर्ने अखडा पनि हो भन्ने प्रमाणित गर्न पनि कसरत गर्ने यो यति बेला सबैभन्दा गम्भीर मुद्दा हो। यो बुर्जुवाहरूको गफ गर्ने अखडा मात्र होइन, यो जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने अखडा पनि हो भन्ने प्रमाणित गर्न सकिन्छ कि सकिन्न संसदलाई? यसतर्फ अरूभन्दा दत्तचित्त भएर लाग्नुपर्ने, गम्भीरतापूर्वक लाग्नुपर्ने नेपाली कांग्रेसले हो। नेपाली कांग्रेस यसतर्फ गम्भीर बनिदिने हो भने अहिले नेपालले 10 खर्बको आयात गरिरहेको छ। 10 खर्बको आयात छ, 1 खर्बको निर्यात छ, 9 खर्ब व्यापार घाटा भइरहेको छ देशलाई। यो संसदमा छलफलको विषय हो कि होइन? नेपाली कांग्रेसले गम्भीरतापूर्वक मन्थन गर्नुपर्ने विषय हो यो। मिटर ब्याजीहरूबाट पीडित छन् जनता, लघु वित्तबाट पीडित छन् जनता, सहकारीबाट पीडित छन् जनता, ब्याङ्कहरूबाट चर्को ब्याजले पीडित छन् जनता। यी आम नेपाली जनता राजधानीमा आइरहेका छन्, पटक पटक जुलुस निकालिरहेका छन्। जुलुस निकाल्न सरकारले निषेध गर्दै गरिरहेको छ। यो विषयमा संसदमा छलफल गर्नुपर्ने हो कि होइन? संसदको जिम्मेवारी हो कि होइन? नेपाली कांग्रेसले जिम्मेवारी बोध गर्ने कि नगर्ने यो विषयमा? किसानहरूले आफ्नो दुधको मूल्य पाएनौ, कृषि उत्पादनको मूल्य पाएनौ भन्दै सडकमा तरकारी फालिरहेका छन्, सडकमा दुध पोखिरहेका छन्, नदीमा लगेर दुध पोखिरहेका छन्। बिउ बिजन प्राप्त गरेनौ, हामीले रासायनिक मल प्राप्त गरेनौ, हामीलाई उपलब्धता हुनु पर्यो। यो माग छ किसानहरूको। यो विषयमा संसदमा छलफल गर्ने कि नगर्ने? नेपाली कांग्रेस संसदीय पद्धतिमा सबैभन्दा आस्थावान पार्टी हो। आफूलाई सबैभन्दा प्रजातान्त्रिक पार्टी भनेर दाबी गर्ने नेपाली कांग्रेसले जनताका यी आवश्यकताहरूतर्फ ध्यान पुर्याउने कि नपुर्याउने? निजी क्षेत्रबाट सञ्चालित स्कुलहरूले जनताका छोराछोरीलाई लुटिरहेका छन्। निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूले जनतालाई लुटिरहेका छन्। रोजगारी नपाएर जनताका छोराछोरीहरू दैनिक 3000-3500 को दरले विदेशिन बाध्य भइरहेका छन्। यो अवस्था बारेमा संसदमा छलफल गर्ने कि नगर्ने? यो जटिल परिस्थितिको निकास संसदले खोज्ने कि नखोज्ने? नेपाली कांग्रेसका सांसदहरूले मन्थन गर्नुपर्ने विषय हो। गृहमन्त्री रवि लामिछानेलाई यसतर्फ दबाब सिर्जना गरौँ न। यी कामहरू गर्नको निम्ति जनतालाई यी सबै सेवा सर्वसुलभ तरिकाले उपलब्ध गराउनको निम्ति दबाब सिर्जना गरौँ। संविधानको प्रस्तावनाले गन्तव्य समाजवाद भनेर निर्दिष्ट गरेको छ। संविधानका धारा 31 देखि धारा 41 सम्ममा जनताका नैसर्गिक अधिकारहरू बारेमा स्पष्ट साथ व्याख्या व्यवस्था गरिएको छ। ती धाराहरूलाई कार्यान्वयन गर्नको निम्ति सरकारलाई दबाब सिर्जना गरौँ न। प्रमुख प्रतिपक्षी दलको मुख्य काम यही होइन र जनताको निम्ति, देशको निम्ति दबाब सिर्जना गर्ने प्रमुख प्रतिपक्षी दलको कर्तव्य हो। त्यो कर्तव्य पालन गर्ने कि नगर्ने नेपाली कांग्रेसले? अहिले नयाँ बनेको समीकरण लगत्तै हिजो मात्र सार्वजनिक भयो, साझा कार्यक्रम र प्रतिबद्धता सार्वजनिक भएको छ। त्यो साझा कार्यक्रम र प्रतिबद्धतामा व्यक्त गरिएका विषयहरूलाई दबाब सिर्जना गरेर कार्यान्वयनमा उतार्नु नेपाली कांग्रेसको कर्तव्य हुन आउँछ। यदि त्यो कर्तव्य नेपाली कांग्रेसले पालन गर्ने हो भने राजनीतिक दलहरू जनताका बीचमा लोकप्रिय बन्छन्। राजनीतिक दलहरू जनताका बीचमा लोकप्रिय बन्नु भनेको संसदीय पद्धति जनताका बीचमा लोकप्रिय बन्ने हो। संसदीय पद्धति जनताका बीचमा लोकप्रिय बन्नु भनेको गणतन्त्र जनताका बीचमा लोकप्रिय बन्ने हो। गणतन्त्र जनताका बीचमा लोकप्रिय बन्नु भनेको कुनै पनि विरोधी राजनीतिक पार्टीले, विरोधी राजनीतिक शक्तिले, व्यक्तिले टाउको उठाउन नपाउने परिस्थितिको विकास हुने हो। यो कुरो नेपाली कांग्रेसले बुझ्ने कि नबुझ्ने? नेपाली कांग्रेसको नेतृत्वले रवि लामिछानेको गृहमन्त्रीबाट राजीनामा गराउनुलाई मात्र आफ्नो मुख्य एजेन्डा बनाएर गणतन्त्रको लोकप्रियता स्थापित हुन सक्छ, गणतन्त्रको जग बलियो हुन सक्छ। यो दिग्भ्रमित भएर गलत बाटोतर्फ नेपाली कांग्रेस किन अगाडि बढिरहेको छ? यति अलोकप्रिय बन्दै गइरहेको छ नेपाली कांग्रेस कि बीपी कोइराला जीवित छँदासम्म गणेशमानजी, कृष्णप्रसाद भट्टराईजी र गिरिजा प्रसाद कोइरालासम्म, अझ अगाडि बढेर भन्ने हो भने सुशील कोइरालासम्म जीवित हुँदाखेरिको नेपाली काङ्ग्रेसको अवस्था अहिले छैन। अहिले नेपाली काङ्ग्रेस स्खलित हुँदै जानुको कारण के हो? यस्तै आपराधिक चरित्रका व्यक्तिहरूलाई संरक्षण गर्ने र देशभित्र के गर्छु भनेर अगाडि बढ्न खोज्ने व्यक्तिहरूलाई हतोत्साहित गर्ने र उनीहरूको विरोधमा आफूलाई प्रस्तुत गरिरहने गलत प्रवृत्तिको कारणबाट नेपाली काङ्ग्रेसको नेतृत्व आलोचित हुँदै गइरहेको छ र अलोकप्रिय बन्दै गइरहेको छ। जनताले नेपाली काङ्ग्रेसको नेतृत्वलाई सडकमा धिक्कार्नुपर्ने कारण पनि यही हो। नेपाली काङ्ग्रेसको नेतृत्वले देशलाई हित हुने काम कहिल्यै गरेन। छिमेकी देश भारतसँग जति पनि सन्धि सम्झौताहरू गरिए ती सबै सन्धि सम्झौताहरू गर्ने काममा नेपाली काङ्ग्रेसकै नेतृत्वको महत्त्वपूर्ण जिम्मेवारी छ। चाहे गण्डक सम्झौता भनौँ, चाहे कोशी सम्झौता भनौँ, चाहे सन् 50 को नेपाल भारत बीचमा भएको शान्ति तथा मैत्री सन्धि, चाहे महाकाली सन्धि भनौँ, चाहे माथिल्लो कर्णाली सन्धि भनौँ, चाहे अरुण तेस्रो भनौँ, चाहे एमसीसी सम्झौता भनौँ, चाहे नागरिकता विधेयकका कुरा भनौँ, जुनसुकै पनि भारतीय स्वार्थ र अमेरिकी स्वार्थका लागि गरिएका सन्धि सम्झौताहरू नेपाली काङ्ग्रेसको दबाब, नेपाली काङ्ग्रेसको स्वार्थ, नेपाली काङ्ग्रेसको लम्पसारवादी प्रवृत्तिको कारणबाट हुँदै आएका छन् भन्ने कुरा छर्लङ्ग छ। जुन कारणबाट नेपाली काङ्ग्रेस आफू त बदनाम हुँदै गएको छ, जनताका बीचमा अलोकप्रिय बन्दै गएको छ, मात्र होइन देशलाई पनि धराशायी बनाउँदै गएको छ। देशलाई बेरोजगार युवाहरूको जमघट भएको देश बनाइरहेको छ र युवाहरूलाई विदेशतर्फ पलायन हुन बाध्य बनाइरहेको छ। यो अवस्थाबाट नेपाली काङ्ग्रेस माथि उठ्ने कि नउठ्ने यो नेपाली काङ्ग्रेसको जिम्मेवारी हो। तर यसको विकल्पमा नेपालका कम्युनिस्ट पार्टीहरू सङ्गठित रूपमा नेपाली जनताका आवश्यकताहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने र देशको राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउन कम्मर कसेर अगाडि बढ्ने यो प्रतिबद्धतामा वामपन्थी पार्टीहरू अगाडि बढे भने वामपन्थी पार्टीहरूको कार्यक्रममा, योजनामा नेपाली काङ्ग्रेस घिसारिएर अगाडि बढ्न बाध्य हुनेछ। नेपाली काङ्ग्रेस जसरी सुकै प्रस्तुत होस्, तर कम्युनिस्ट पार्टीका नेताहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। अहिले आशा पलाएको छ नेपाली जनतामा। दुई शीर्ष कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिल्दा बित्तिकै, सत्ता समीकरण गर्दा बित्तिकै नेपाली जनतामा आशा पलाएको छ। अब केही हुन्छ कि आफ्नै पार्टीभित्रका भ्रष्ट नेताहरूलाई कारबाही प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्री प्रचण्ड अगाडि बढ्नुभएको छ। उहाँको अग्रसरताले अझ जनताका बीचमा नयाँ सन्देश प्रवाह गरेको छ, लौ अब त केही हुन्छ कि भन्ने। नेकपा एमालेबाट पनि त्यो प्रतिबद्धता व्यक्त गर्नुपर्छ। आफ्नो पार्टीभित्र यदि भ्रष्ट नेताहरू छन् भने ती भ्रष्ट नेताहरूलाई कारबाहीको दायरामा अगाडि तान्नुपर्छ र कारबाहीको डन्डा वर्षाउनुपर्छ। त्यसले जनतामा थप आशा सिर्जना गर्नेछ, थप आशा सञ्चार गराउनेछ र जनताले अब नेपालका कम्युनिस्ट पार्टीहरू एक ढिक्का भएर अगाडि बढ्छन्, देशले समृद्धिको बाटो अपनाउँछ, देशले समाजवादको बाटो अपनाउँछ भन्ने विश्वास नेपाली जनतामा पनि पलाउनेछ। यसतर्फ नेपालका सबै राजनीतिक दलका नेताहरू गम्भीर बनेर अगाडि बढ्दै जानुपर्छ र साझा प्रतिबद्धता जो सरकारले व्यक्त गरेको छ, भारतले अतिक्रमण गरेका लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई पनि कूटनीतिक तरिकाले पहल गरेर फिर्ता लिने यो प्रतिबद्धतामा यदि अहिलेको सरकारले सफलता हासिल गर्यो भने आम नेपाली जनताको सफलता होइन र नेपाली काङ्ग्रेसले पनि यसमा गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ। अहिलेको सरकारको प्रतिबद्धतालाई कार्यान्वयन गर्न दबाब सिर्जना गरौँ, त्यो नै नेपाली काङ्ग्रेसको सबैभन्दा राम्रो काम हुनेछ र जनपक्षीय काम हुनेछ र देशभक्तिपूर्ण काम हुनेछ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।